टाउको दुखाइ भारत र चाइना भन्दा हाम्रो पुलिसलाई बढी छ, अथवा हाम्रो किन खान पाइएन, खान पाइएन कि यत्रो करप्सनको चार्ज लाग्दा पनि उहाँहरूमाथि किन छानबिन भएन, त्यो चाहिँ अचम्म थियो। यत्रो चार्ज लाग्दाखेरि पनि उहाँहरूमाथि किन कारवाही भएन भन्ने चाहिँ अचम्म थियो। अहिले कारवाही हुन लाग्यो भने के को अचम्म, यो त राम्रो भयो, स्वाभाविक भयो, स्वाभाविक
हुनै पर्थ्यो, हुनै पर्थ्यो। प्रहरीले अनुसन्धानमा कसैलाई पनि छोड्दैनन्।
होइन। आफ्नो काम उनले जानेछ, तर ब्रेक लगाउने चाहिँ कहाँबाट हुन्थ्यो? मन्त्रालय, बालुवाटार, कसलाई ब्रेक लाउने कसलाई जान दिने उहाँहरूमा थियो नि त।
दिने
यहाँ मान्छेले नागरिकले हवाईजहाज किनोस्, हेलिकप्टर किनोस्, तर व्यवसाय गरेर किनोस्। यो जुन सरकारी तलब खाने प्रधानमन्त्री, मन्त्री, सचिव, आइजी, प्रधान सेनापति, उनीहरूको त त्यति मात्रै हुनु पर्यो। उद्यमीले उद्यम नगर्ने बित्तिकै, उसले गाडी नकिनिदिने बित्तिकै 250% के आएन, कर त सरकारमा आउँदै आएन नि। उनलाई त किन बिहारी किन, हेलिकप्टर किन, हवाईजहाज किन, हामीलाई पैसा देऊ जसबाट हामीले निःशुल्क उपचार गर्न सकौँ, निःशुल्क मान्छेलाई शिक्षा दिन सकौँ, यो लाइनमा जानु पर्यो।
सकौँ।
अब त्यस्तै तपाईँको अब सुन्नुहोस्, एकछिनलाई मानौ 800 करोड पर्ने हवाईजहाज 1400 करोडको बिल बनाएर खाए, 600 करोड त ल्यान्डिङ कहाँ भयो कि दुबई? किनकि उसले के भन्यो, मगा आएको पैसाको स्रोत खोल्नु पर्दैन, त्यो देशले भनिदियो स्रोत खोज्दिनँ म भनेपछि स्रोत खोज्दिनँ भन्ने देशमा गएर यो पैसा के भयो, ल्यान्ड भयो, थुप्रियो।
खोज्दिनँ। थुप्रियो,
त्यहाँबाट अलिअलि त छोरछोरीलाई अमेरिका बेला घर किने होलान्, तर त्यहाँ त थुप्रिरहेछ। नेपालबाट चिनमा इलिगल चाहिँ रक्तचन्दन गएछ अनि चिनले फर्काइदिएछ, सुन्नु भएको छ? किन? उनीहरूले नेसनल इन्ट्रेस्ट हेरे, उता काठा होस्, हाम्रो जङ्गल काट्ने काम छैन। चिनलाई टाउको दुखेको छैन, तीभन्दा बढी पुलिस यता लागेको छैन।
टाउको दुखेको छैन,
ए अन्तर्राष्ट्रिय कानुन रे, नजिकको चोर समात्नु छैन, नजिकको गुन्डा ठिक गर्नु छैन।
छैन।
हो, अर्थ जहाँ अर्थ आउँछ त्यहाँ इन्ट्रेस्ट।
अनि
देश धनी कसरी हुन्छ? देशले व्यापार गरेर हुन्छ। व्यापारी धनी कसरी हुन्छ? व्यापारीले गरेर हुन्छ। तर देशले पनि त व्यापार गर्नु परेन।
सिङ्गो देशले पनि।
औसीको देशले व्यापारै गरेको छैन।
यति बेला हामीसँग हुनुहुन्छ नेपाल प्रहरीको पूर्व वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी वसन्तराज कुँवर र उहाँ अन्तर्राष्ट्रिय फ्रिडम मेडल विजेता 2013 को पनि हुनुहुन्छ। उहाँ निरन्तर लागु औषधको क्षेत्रमा, सुधारका क्षेत्रमा उहाँले निरन्तर काम गर्दै आउनुभएको छ र नार्कोननको उहाँ संस्थापक पनि हुनुहुन्छ। पूर्व एसएसपी वसन्तराज कुँवर सर, नमस्कार।
नमस्ते।
सर, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नामै किटेर अब उहाँहरूको राहदानी पासपोर्ट रोक्का गर्ने कुरा अहिलेको अन्तरिम सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ र देउबा दम्पतिलाई त झन् वाच लिस्टमै राखेको छ। यो राहदानी रोक्का गर्ने मात्रै होइन कि उहाँलाई पक्राउ गर्ने पनि तयारी गर्दैछ अरे यो जेनजीको जगमा बनेको सरकारले। के भन्नुहुन्छ तपाईँ?
राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, सरकार प्रमुख, मन्त्रीहरू धेरै देशमा जेल पर्नु भएको छ, धेरै देशमा इन्क्वायरीमा पर्नु भएको छ। साउथ कोरियाको पनि भर्खरै देखियो, थाइल्यान्डको पनि कुराहरू देखियो, जापानमा त अलिकति केही आरोप लाग्यो कि राजीनामा दिइहाल्नुहुन्छ, त्यहाँ पनि देखियो। त त्यस कारण नेपालको हकमा जब यत्रो विधि करप्सनको चार्जहरू लागिरहेछ भने त्यसको छानबिन हुनु कुनै नौलो कुरो होइन। जस्तो उहाँहरू पनि भन्नुहुन्थ्यो नि, उहाँहरू पनि अरूलाई के भन्नुहुन्थ्यो, होइन अख्तियार हाम्रो अन्तर्गत हो र अख्तियारले छानबिन गरेकोमा हामीलाई भन्ने, न्यायालय हाम्रो अन्तर्गत हो र सिबिआई हाम्रो अन्तर्गत हो र भन्नुहुन्थ्यो, भन्नुहुन्थेन? जस्तो रविजीहरूलाई हाल्दाखेरि उहाँहरूको जहिले पनि भर्सन के हुन्थ्यो, अख्तियार हाम्रो अन्तर्गत हो र प्रहरी हाम्रो अन्तर्गत हो र भन्नु पर्थ्यो।
हो र, त्यसले भनेको मान्नु पर्यो,
त्यस्तै उहाँले पनि मान्नु पर्यो, उहाँले अहिले मान्नु पर्यो।
मान्नु पर्यो। कुरी छैन अरू त, अरू कुरी छैन।
र कुनै पनि मान्छेको उहाँहरूले पनि थुप्रैको नागरिकता बन्द गर्नुभएको थियो, के अरे राजधानी ब्लक गर्नुभएको थियो होला, उहाँहरूको पनि हुन्छ। त्यो भयो भने अचम्म मान्नुपर्ने कुरा छैन, पर्दैन।
अझ मान्नु पर्दैन।
के को मान्नु?
शीर्षस्थ दलका प्रमुख नेताहरू तपाईँलाई थाहा छँदैछ, यी तीनवटा नेताहरू जो म्युजिकल चेयरमा पालै पिलो सत्तामा बसिरहे, ती नेतालाई पक्राउ गर्न यो सरकारले सक्ला?
अचम्म चाहिँ यो कुरामा मान्नु पर्थ्यो कि यत्रो करप्सनको चार्ज लाग्दा पनि उहाँहरूमाथि किन छानबिन भएन, त्यो चाहिँ अचम्म थियो। जस्तो ओम्नी काण्डमा भन्छ, भएन भन्छ, र के अरे सुनपासमा चाहिँ भन्छ, त्यो पार्लियामेन्टै बन्द गरिदिन्छन्, पाइन्न, गर्न पाइन्न।
गिरिबन्धु
त्यस कारण यत्रो चार्ज लाग्दाखेरि पनि उहाँहरूमाथि किन कारवाही भएन भन्ने चाहिँ अचम्म थियो। अहिले कारवाही हुन लाग्यो भने के को अचम्म, यो त राम्रो भयो, स्वाभाविक भयो, स्वाभाविक के अचम्म, यो त हुनुपर्ने कुरा, किन नसक्ने, गरिदिइसक्यो त, यो नै गरे हो नि।
हुनै पर्थ्यो, हुनै पर्थ्यो, अथवा मान्नु पर्दैन। तर सरकारले गर्न सक्ला भन्ने तपाईँलाई विश्वास लाग्छ? पक्राउ गर्न सक्ला, रोक्काको कुरा मात्रै नभएर,
ए बाबा, पक्राउ गर्नको लागि सरकारले गर्ने त होइन, पुलिसले गर्ने हो।
तर आदेश दिन सक्छ छानबिन आयोगले, जाँचबुझ आयोगले त्यो निष्पक्ष छानबिन गर्न सक्छ, त्योसँग तागत छ,
गर्ने होइन, गर्ने त इन्भेस्टिगेसन एजेन्सीहरूले हो। सरकारले ब्रेक लाउन सक्छ, के अरे ब्रेक लाउन सक्छ, ब्रेक छोडिदिन सक्छ।
ब्रेक लाउन सक्छ,
अहिले ब्रेक छोडे जस्तो लाग्यो, हिँड्ने त गाडी आफै हिँड्ने हो, सिबिआई आफै हिँड्ने हो, अख्तियार आफै हिँड्ने, ब्रेक लगाइदिएको थियो क्या। अब ब्रेक के भयो, खुल्यो, बस।
खुल्यो,
ब्रेक खुलेपछि पुलिसहरू आफ्नो काम त गर्न जानिहाल्छन् नि,
आफ्नो काम गर्न जानिहाल्छन्।
जानिहाल्छ, कुरै छैन।
प्रहरीले अनुसन्धानमा कसैलाई पनि छोड्दैनन्,
होइन, आफ्नो काम उनले जानेको छ। तर ब्रेक लगाउने चाहिँ कहाँबाट हुन्थ्यो? मन्त्रालय, बालुवाटार, कसलाई ब्रेक लाउने कसलाई जान दिने, उहाँहरूमा थियो नि त।
दिने। तर अहिले त्यो सरकार पनि त्यस्तो ब्रेक लाउनेवाला छैन भन्न सक्नुहुन्छ तपाईँ?
होइन, जेनजी आन्दोलनको माग के थियो? करप्सन विरुद्धको अभियान, त्यही हो नि त हो।
अभियान, सुशासन,
करप्सन विरुद्धको अभियान भनेकै यही एक्टिभिटीहरू त हो नि। अर्को कुरा बुझ्नुहोस् है, जो मान्छेले सरकारी तलब खाएको छ त्यसको आम्दानी फिक्स्ड हुन्छ कि हुँदैन?
मजाले
तपाईँ एउटा मुख्य सचिवको वर्षभरिको आम्दानी यति हो भनेर फिक्स्ड भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, त्यो भित्र रहेको अचम्म भएन। तर पान पसलेले गाडी चढ्यो, राम्रो, एउटा गाडी चढ्दाखेरि के भयो त, 250% कर तिर्यो। गाडी चढ भन्नुहोस् न, बेसरी चढ भन्नुहोस् न, किन गाडी चढ्दा त 250% ट्याक्स त कहाँ गयो त?
सरकार राज्यमा आयो,
सरकार राज्यमा गयो। हवाईजहाज किन्नुहोस् न, यहाँ मान्छेले नागरिकले हवाईजहाज किनोस्, हेलिकप्टर किनोस्, तर व्यवसाय गरेर किनोस्। उसँग पान पसल छ, उसँग मिठाई पसल छ, उसले 3 जनालाई रोजगार दिएको छ।
पान पसल दिएको छ, उद्यम गरेर
उद्यम गरेर गर, उद्यम गर्नेलाई दुःख दिइरहनु जरुरी छैन, कसैलाई पनि छैन। तिनले हसे हद गरे भए ट्याक्स छले होला नि, के अरे हसे हद गरे भने ट्याक्स चाहिँ छले होला नि।
ट्याक्स चल्यो,
पान पसलेले 100वटा पान बेचेर 15वटाको देखाएन होला। तर यो जुन सरकारी तलब खाने प्रधानमन्त्री, मन्त्री, सचिव, आइजी, प्रधान सेनापति, उनीहरूको त त्यति मात्रै हुनु पर्यो जति इन्कम छ, तलब छ।
इन्कम छ, तलब छ,
तर सबभन्दा बढी समस्या अहिले उहाँकैसँग बढी पैसा छ, उहाँहरूसँगै छ।
गाडी छ, घर छ,
त्यसै कारण यो करप्सनको जुन दिशा छ यो केमा हुनु पर्यो? तलब खानेतिर हुनु पर्यो। यता उद्यमीतिर गर्ने सिधा हुनुभयो तपाईँले।
उद्यमीतिर होइन
उद्यमीले उद्यम नगर्ने बित्तिकै, उसले गाडी नकिनिदिने बित्तिकै 250% के आएन, कर त सरकारमा आउँदै आएन नि। उनलाई त किन बिहारी किन, हेलिकप्टर किन, हवाईजहाज किन, हामीलाई पैसा देऊ जसबाट हामीले निःशुल्क उपचार गर्न सकौँ, निःशुल्क मान्छेलाई शिक्षा दिन सकौँ।
सकौँ।
यो लाइनमा जानु पर्यो सरकार।
देउबाको घरमा जलेको नोटको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ त
तपाईँ अहिले हामी देउबा निवास वरिपरि छौँ।
होइन नि, उहाँ त तलब खाने हो, उहाँ विपक्षी पार्टीको सुविधा ल्यायो होइन।
हो,
त तलब खाने ग्रुपमा हुनुहुन्छ भने जति उहाँले तलब खानुहुन्छ त्यति निकालेसम्म ठिक छ, त्योभन्दा बढी भएपछि त क्वेसन।
तर जलेको नोटको विषयमा सचिवालयले, देउबा सचिवालयले नक्कली भनिसक्यो।
अनि त्यो होइन, त्यसको चाहिँ अब म इन्भेस्टिगेसन गर्ने मान्छे होइन।
नक्कली हुन्छ सर त्यस्तो के भन्नुहुन्छ?
यहाँबाट हामीले पनि केमा हेर्ने हो, युट्युब सञ्जालमा हेर्दा धेरै पैसा भनियो, त्यत्तिकै भरमा पत्ता हेर्नु पनि पर्दैन, अब इन्भेस्टिगेसन हुन्छ नि।
सञ्जालमा हेर्ने होइन सर, त्यो त मेरै यही लेन्सले खिचेर ल्याएको छ सर। यो हुन त फेरि तपाईँले मैले भने मान्नुपर्छ भने छैन फेरि। तर कुरा के छ भन्दा नेताहरूको 5चोटि प्रधानमन्त्री बनिसकेका प्रधानमन्त्रीको घरमा नोट, त्यो पनि हजारको 500को नोट, अझ डलर पनि जलेको छ सर।
होइन, एउटा कुरा बोल्नु मन थिएन, बोलौँ है त।
भन्नुहोस्।
नेपालमा 700 अर्ब अथवा कति थाहा छैन मलाई, नोट छापिया छ, नोट छापिया छ। त्यसमध्ये 1500को नोटको 30 देखि 40% बजारमा छैन, बजारमै छैन, सर्कुलेसनमा छैन।
30 देखि 40% ए
त्यो जम्मै कहाँ छ?
कालो धनमा छ, कहाँ छ?
होइन, पोको पारेर राखे, किन विदेशमा त चल्दैन नेपाली पैसा।
अब नेपालमा के बनाइदियो त यो सम्पत्ति शुद्धिकरण आदि इत्यादिले, तैँले जमिन किन्दा स्रोत देखाउनुपर्छ, तैँले यो गर्दा गर्छ भनेपछि त्यो पैसा उनीहरूले बाहिर निकाल्न सकेनन्। अब यिनीहरूले पैसा कसलाई दिए त भन्दाखेरि सुन व्यापारी उद्योगपतिहरूलाई दिए र उद्योगपतिले के लोभ देखाए, 24% ब्याज दिन्छु भन्यो। यिनीहरूले पैसा त्यहाँ दिए, उसले खाइदियो। धेरै यसरी आएको पैसा चाहिँ 24% को लोभमा त्यहाँ गयो, शासनमा छन्जेल दिए, शासनमा नभएपछि दिएन।
खाइदियो, हेपिए दिएनन्,
त्यो एउटा। तर त्यो जुन नोट छ त्यो नोट चाहिँ कहाँ छ त भन्दा निजीमा छैन, व्यवसायीमा छैन। व्यवसायीले त आउने बित्तिकै एउटा युज गरिहाल्छ, नयाँ पसल खोलिहाल्छ, नयाँ मेसिन।
खोलिहाल्छ, किनिहाल्छ।
यो जम्मै तलब खाने कहाँ छ? सबै तलब खाने समूहमा छ। त्यो तलब खाने समूहमा मिनिस्ट्रीका मान्छे होलान्, न्यायालयका मान्छे होलान्, अख्तियारभित्र मान्छे होलान्, पुलिसमा होलान्, तर राजस्वमा होलान्।
प्रशासनिक होलान्,
तलब खानेहरूकै त्यो 40% पैसा गुजुल्टो पारेर राखिएको हुनुपर्छ र त्यसैमध्ये केही पैसा
जले
जल्यो, कसैका देखियो। बुझ्यो कुरो? कुरो त्यति मात्रै हो। तर त्यसलाई अब एउटै तरिका के छ त भन्दा त्यो लुकाएको लुकै गर्छन्। अब बालिदिनु पनि बेर छैन, के अरे आफै जलाउनु पनि बेर छैन। बरु भनिदिनु के राम्रो भने एकचोटिलाई ओपन गरेर तपाईँहरू 25% कर तिर्नुहोस्, कागज लिएर बस्नुहोस्। एकचोटि त त्यो नगरिकन नेपालमा सुख छैन।
के कागज? के कागज?
जस्तो हो तपाईँसँग 1 करोड छ, 25% के तिर्नुहोस्? कर तिर्नुहोस्, 30% कर तिर्नुहोस्।
करतिर
तपाईँले स्रोत देखाउनु पर्दैन, तपाईँ कागज लिएर बस्नुहोस्। 70 लाख भनेपछि त्यो पैसा केमा आयो त? अब ब्याङ्किङमा आयो। बुझ्नुहोस् है कुरा। त्यो पैसा बाहिर आउने बित्तिकै उसले अब या त जग्गा किन्ला, जग्गावाला कहाँ पुग्यो, या घर बनाउला इँटामा पुग्यो।
पुग्यो,
यसलाई रोल गर्नु जति फाइदाजनक छ, लुकाउनु त्यति घाटा छ।
घाटा छ।
अब त्यस्तै तपाईँको अब सुन्नुहोस्, एकछिनलाई मानौ 800 करोड पर्ने हवाईजहाज 1400 करोडको बिल बनाएर खाए, 600 करोड त ल्यान्डिङ कहाँ भयो कि दुबई? किनकि उसले के भन्यो, मगा आएको पैसाको स्रोत खोल्नु पर्दैन, त्यो देशले भनिदियो स्रोत खोज्दिनँ म भनेपछि स्रोत खोज्दिनँ भन्ने देशमा गएर यो पैसा के भयो?
खोज्दिनँ,
ल्यान्ड भयो, थुप्रियो।
थुप्रियो।
त्यहाँबाट अलिअलि त छोरछोरीलाई अमेरिका बेला घर किने होलान्, तर त्यहाँ त थुप्रिरहेछ। अब स्विजरल्यान्डमै थुप्रिया होला। त्यो पैसा तपाईँलाई त्यहाँ थुप्रेर नेपाली जनताको जीवनमा के फरक आयो त? हो, बरु भनिदिनुहोस् 50% कर तिर्नुहोस्, फरेन करेन्सी कसैको छ भने लिगल गर्नुहोस्।
तर त्यसरी आउँछन् जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई
त्यसरी आयो भने जनता लडिहाल्छन् नि सिधै।
होइन होइन कतैबाट आउला, नत्र त तपाईँको पैसा कहाँ गएर बस्यो त?
काम लागेन, काम त लागेन,
50% फर्केर आयो भने तपाईँलाई 50% चाहिँ करमा आइहाल्यो, राजस्वमा के भयो आइहाल्यो।
आइहाल्यो।
50% चाहिँ के हुने भयो त? मार्केटमा घुम्ने भयो।
जाने भयो, जस्तै इँटामा जाने भयो, उद्योगमा जाने भयो,
कहीँ जाने भयो? उसले जग्गा किन्ला, उसले मासु खाला, उसले सेकुवा खाला। अहिले त हेर्नुहोस् त बन्डलका बन्डल राखेको छ, न सेकुवा पसल चलेको छ न सुन पसल चलेको छ। चल्न दिनुहोस्।
जल्या छ बरु।
अर्को सुन, भारत र चिनमा सुनको माग हुन्छ भने नेपालमा सुन खुल्ला गरे भएको भएन, भएको भएन। सुन के हतियार हो, बम हो, किन ओपन नगरे त भन्दा केही मान्छे मिले, बालुवाटार, सिंहदरबार र के अरे अर्थमन्त्री मिले, अब भन्सार अलग राखे कार्गो, अनि त्यहाँबाट उनीहरूले के गरे, त्यो व्यापारीसँग मिलेर दिनमै 4-5 करोड खाए, त्यसबाट पार्टी चलाए।
अनि सुनको व्यापारलाई किन फुकुवा नगरे होला?
सोध्नुहोस् त गएर किन नगरे? खानलाई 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 भने रक्तचन्दन भारतबाट आयो, चाइनामा गयो, यहाँ दुई पैसा झऱ्यो होइन।
के बिग्रिन्थ्यो भन्नुहोस् त?
टाउको दुखाइ भारत र चाइनाभन्दा हाम्रो पुलिसलाई बढी छ, अथवा हाम्रो किन खान पाइएन, खान पाइएन, बुझ्यो? ल हामीले यहाँबाट चोरेर लगेको सखुवाको काठ भारतले फर्काएको सुन्नुभएको छ? सुनेको छ अहिलेसम्म? नेपालबाट इलिगल्ली रोडाभित्र भारतमा गयो, भारतले फर्काएर रोडा फर्काइदिएछ, सुन्नुभएको छ? नेपालबाट चिनमा इलिगल चाहिँ रक्तचन्दन गएछ अनि चिनले फर्काइदिएछ, सुन्नुभएको छ? किन? उनीहरूले नेसनल इन्ट्रेस्ट हेरे, उता काठ आओस्, हाम्रो जङ्गल काट्ने काम छैन, बुझ्यो? उनीहरूले नेसनल इन्ट्रेस्ट हेरे। पञ्चायतमा के हुन्थ्यो भने तस्करी गराउँथे भारतीय पैसा ल्याउनलाई, भारतीय पैसा चाहिएन, तिर्नु परेन, भारतीय पैसा भयो भने त डलर तिर्नु पर्यो। अनि झापातिरबाट चाहिँ यतिको चाहिँ तस्करी गराउनु, थर्ड कन्ट्रीको सामान भनेर धुलाबारीहरूबाट के हुन्थ्यो? तस्करी हुन्थ्यो।
खाना नपाएपछि पोलेको हो त्यो।
आइसीको लागि आइसी पैसा चाहिएन, इन्डियन पैसा कसरी आउने त हामी कहाँ? इन्डियन पैसाको लागि तस्करी गराएर भए पनि इन्डियन पैसा के गर लिएर आऊ, नत्र तिर्नु परेन, चामल दालको तिर्नु परेन, नत्र डलर तिर्नु परेन। यो नीतिगत राष्ट्रिय नीति हो। के जाँदाखेरि मलाई फाइदा हुन्छ, देशले त व्यापार गर्छ नि त।
हो,
अब यहाँनिर हेर्नुहोस् त, सुपारी आयो भने छ, पछि दौडिएका छन्, त्यो सुपारी रोक्नलाई होइन, पैसा नपाएर हो। अब त्यही रक्तचन्दनमा भारतलाई टाउको दुखेको छैन, चिनलाई टाउको दुखेको छैन, तीभन्दा बढी पुलिस यता लागेको छैन।
टाउको दुखेको छैन,
ए अन्तर्राष्ट्रिय कानुन रे, नजिकको चोर समात्नु छैन, नजिकको गुन्डा ठिक गर्नु छैन।
छैन।
हो, अर्थ जहाँ अर्थ आउँछ त्यहाँ इन्ट्रेस्ट।
अनि नेताबाट आयो भने नेताबाट आउँदैन, नेतालाई दिने होला होइन।
नेताले त त्यो सिक्वेन्स मिलाउँछ नि, प्रोटेक्सन मिलाउँछ, सब मिलाएलाई सिन्डिकेट भन्छ। त्यसै कारण हामीले यो आर्थिक नीतिदेखि लिएर सबै कुरामा
कूटनीतिक नीति पनि
कुटनीति पनि चाहियो, आर्थिक नीति चाहियो। हामी धनी हुनु पर्यो, देशले व्यापार गर्नु पर्यो। जस्तो देशले पनि व्यापार गर्नु परेन, देश धनी कसरी हुन्छ? देशले व्यापार गरेर हुन्छ। व्यापारी धनी कसरी हुन्छ? व्यापारीले गरेर हुन्छ। तर देशले पनि त व्यापार गर्नु परेन।
सिङ्गो देशले पनि
औसीको देशले व्यापारै गरेको छैन। कहाँ जो जो जहाँ बसेको छ व्यापार गराउनु पर्ने, धनी बनाउनु पर्ने, ती आफै खानु मात्रै के भए?
अन्तर्राष्ट्रिय जगतमा व्यापार तलिन भए।
यही भएर त गरिबी हो, नत्र गरिबी हुनुपर्ने कारणै छैन नेपाल।